नक्कली नोट छाप्ने मेसिनसहित दुईजना पक्राउ। दर्शकवृन्द नमस्कार। नक्कली नोट छाप्ने मेसिनसहित थप दुईजना पक्राउ परेका छन्। नक्कली नोटको कारोबार भइरहेकाले सूचनाको आधारमा प्रहरीले बाराको कलैया उपमहानगरपालिका 2 का 28 वर्षीय गौरीशङ्कर यादव र फेटा गाउँपालिका 3 का 28 वर्षीय रवि कुमार श्रीवास्तवलाई बाराबाट पक्राउ गरिएको हो। श्रीवास्तवले भारतीय नम्बर प्लेटको मोटरसाइकलमा नक्कली नोट छाप्ने मेसिन, कम्प्युटर प्रिन्टिङ मेसिन लगायतका सामग्री नेपाल ल्याउँदै गरेको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बौद्धबाट खटिएको टोलीले पक्राउ गरेको हो। प्रहरीले केही दिन अघि गोकर्णेश्वर नगरपालिका 8 अत्तरखेल चोकबाट 1000 दरको 93 थान नक्कली नोटसहित 6 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूमाथि अनुसन्धान भइरहेको र थप अनुसन्धानका क्रममा दुईजनालाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनालाई काठमाडौँ प्रहरीले आज सार्वजनिक गरेको छ। श्रीवास्तवले भारतको मोतिहारी लाला टोलको पैतानमा डेरा लिएर नक्कली नोट छाप्ने गरेको अनुसन्धानबाट खुलेको छ। उनले नेपालमै नक्कली नोट छाप्नका लागि आवश्यक सामग्री ल्याएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले श्रीवास्तवका साथबाट भारतीय रुपियाँ 500 दरका 317 थान मोनिटर, एक थान रङ्गीन प्रिन्टर, एक थान लगायतका उपकरण समेत बरामद गरेको छ। नेपालमा नक्कली नोटको बिकबिकी भइरहेका बेला फेरि पनि थप दुईजना पक्राउ पर्नुलाई तपाईहरूले कसरी लिनुभएको छ? सो बारेमा आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव जिज्ञासा छन् भने हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट मार्फत सल्लाह र सुझाव दिन नभुल्नुहोला। ताजा समाचार, जनताको आवाज। हस्त धन्यवाद, नमस्कार।